पहिला सिसा आउँथ्यो, अहिले सिसा बन्द भइसक्यो।
ए।
तपाईँको हेर्नु न, फुट्यो के।
फुट्यो?
भर्खर बनाएको होइन?
अँ।
फुट्यो के। अब गिलास भोलि आउँछ एक बेतिर। यहाँ हेर्नु न।
ले।
यहाँ बनाउँदा बनाउँदा यो यसमा नट छैन के, त्यही भएर मिलेन के। यहाँ हेर्नु न।
काट्ने बेलै गयो क्या?
हजुर?
काट्ने बेलै फुट्यो है क्या?
होइन, यसो।
ए, घोट्ने बेला? घोट्ने बेला नि फुट्दो रहेछ।
कहिले काहीँ फुट्छ कि।
ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी यसो चस्मा बनाउँ भनेर जानु लागेको छु होइन, दुईजना। अब चस्मा पनि बनाउनु पर्ने छ। ओके, चस्मा पनि बनाउनु पर्यो। अनि दराजबाट फुचेको सामान पनि आएको छ होइन, साइकल एउटा मगाएको थिएँ, त्यो पनि आएको छ अरे, आउन लाग्छ भन्थ्यो। अब गोकर्ण आउन भ्याइएन, साँखुको वे भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अनि जाँदैछु लिनको लागि। अब पहिला दराजबाट फोन आयो भने चाहिँ दराजको सामान लिनु पर्यो, होइन भने चाहिँ मेडिकल कलेज गएर पहिला चस्मा चेक गरौँ भन्ने सोचिरहेको छु होइन। यो मास्कले पनि कस्तो अप्ठ्यारो बनाएको, मुखै ट्याप्प तालिरहेको थियो। ओके ल, अब चाहिँ हामी फर्स्टमा कहाँ जान्छौँ भन्ने कुरो चाहिँ फोन आएपछि थाहा हुन्छ। फोन आयो भने चाहिँ उता जान्छौँ, फोन आएन भने चाहिँ हामी डाइरेक्ट एनएमसी जान्छौँ है त। यो चाहिँ अब मैले DJI को एक्सन 2बाट युज गरिरहेको छु होइन। अब भिडियो चाहिँ के कस्तो आइरहेछ हेर्नु होला है त। अनि साउन्ड त अब राम्रै आइरह होला, म चाहिँ ठुलै स्वरले बोलिरहेको छु होइन। यो DJI को माइक युज गरिरहेको छु मैले चाहिँ, DJI को एक्सन 2मा। मैले धेरै माइक युज गरेँ, सबै ट्राई गरेँ होइन। कस्तो त्यो मेरो एक्सन 2मा चाहिँ अब गेन लेभल माइनसमा नजाने भएको भएर चाहिँ अलिक झ्याउ भयो। एक्सन 3, 4, 5सम्म चाहिँ गेन लेभललाई माइनस गर्न मिल्छ भन्ने सुनेको थिएँ। अब 4 र 5 मात्र हो कि 3, 4, 5 चाहिँ हो थाहा छैन होइन। जे होस् गेन लेभल माइनस छ भने चाहिँ जुन पनि माइक राम्रोसँग काम गर्ने रहेछ। तर मेरो चाहिँ गेन लेभल हाई देखायो जिरोमा राख्दा पनि। सो अहिले चाहिँ मैले गेन लेभल 2 गरेको छु यसमा चाहिँ। अनि DJI mic मिनीमा चाहिँ गेन लेभल कति रे -12मै छ। सो अब साउन्ड चाहिँ मैले अस्ति चेक गरिसकेको छु, राम्रै आइरहेको छ होइन। ओम नमः शिवाय, शम्भो गणेश बोल्न। सो हामी चाहिँ फर्स्टमा अब एनएमसी जान्छौँ होइन, अनि त्यसपछि चाहिँ बल्ल भिडियो बनाउँदै हामी साइकल लिन जानेछौँ है त। पुरै धुवै धुवा आएर लास्टै झ्याउ भएको छ आजकल। वेदर क्लियरै छैन। एकचोटि पानी राम्रोसँग परेर यो आगोसागो निभ्यो भने होइन, जङ्गलतिर लागेको आगोहरू सब निभ्यो भने चाहिँ एकदमै क्लियर हुने थियो, भिडियो पनि राम्रो आउँथ्यो होला, हरियाली पनि आउँथ्यो, क्लियर पनि आउँथ्यो। अहिले त पुरै धुम्म तुवारो लागेको जस्तै छ, धुवाँ हो कि धुलो हो कि पोल्युसन के के हो अब सबैले गरेर होइन। सो यस्तै हो जिन्दगीको गोरेटोमा। फर्स्टमा हामी चाहिँ एनएमसी जाउँ है त पहिला, अनि कति पर्ने रहेछ लेन्स हाल्नको लागि चस्मामा, अनि कति उस गर्दो रहेछ भन्ने कुरो बुझ्छौँ पहिला। चस्मा बनाउन कति लाग्छ होइन, अब कहिलेसम्म बन्ने रहेछ। आजै बन्यो भने त ठिकै हुन्थ्यो, बनेन भने चाहिँ झ्याउ हुन्छ क्या फेरि। पहिला एनएमसी जाउँ होइन, एनएमसी जाउँ पहिला, अनि त्यसपछि चाहिँ अनि फोन आयो भने उता दौडिहालौँला। हुन्न त? कति टाइम लाग्छ? आजै बन्छ कि भोलि बन्छ अब फेरि?
त्यहाँ त भोलि बनाइन्छ।
अँ के हो, साइकलवाला नि कहिले यता गएको छ कहिले उता गएको छ त। यता के पिच गरेको छ कि क्या हो? उतातिर पिच गरेको थियो कि क्या भने पुरै कालो कालोवाला आइरहेको छ त यहाँ, पिचको जस्तो। पिच गरेर रहेछ कि क्या यो ढुङ्गाहरू सबै अलकत्राको छ त भनेर भने क्या।
माइक चाहिँ अलिकति साइडमा राख्नु पऱ्यो, ए ठ्याक्कै मुखमा छुने रहेछ मैले माइक हालेको चाहिँ। खै अब चस्मा बनाउने ठाउँ हेरौँ होइन, कहाँनिर हुने रहेछ, कहाँ उ यहाँनिर पनि। ए यो त होइन है क्या, ऊ यहाँ रहेछ नि, यहीँ बनाउने कि क्या, यहाँ बनाउने माथि बनाउने, माथि बनाउनु पर्ला है। अँ कति टाइम लाग्दो रहेछ बुझौँ न त,
चस्माको फ्रेमै राम्रो छैन हेरेर। यस्तै खालको डिजाइनमा हेर्नुपर्ने कि भयो।
छ होला नि, हेर नि पहिला फ्रेम के कस्तो छ, फ्रेमहरू हेरौँ रे भन्थ्यो, छैन क्या? ऊ यस्तोवाला छ,
यस्तै खालकोमा छ, यस्तै खालकोमा छ।
त्यो ब्लु कट लेन्स मात्र राख्न मिल्छ दाइ? कति पर्छ?
कस्तो
कहाँनिर राखेँ मेरो, यता हो, लाइसेन्स भएको ठाउँमा हो। हेर्नु त, यो पनि टाइप गर्नुपर्ने छ कि क्या?
मिल्छ, यसमा मिल्छ।
हजुर हजुर 800 पर्छ।
800 पर्छ, 800।
यो फेर्न मिल्छ त यस्तो छैन होला है, यस्तो फेर्न मिल्छ? अलिक बाङ्गिरहेको थियो,
होइन, सोझो सोझो गर्न मिलिहाल्छ नि।
उयो लच्केर भाँचिनु लाग्छ कि यता है, यताको ठिक छ। यस्तो दुइटै फेर्न मिल्दैन है, नभए यसमा हाल्दी चाहिँ राख्नु न कि एउटा फ्रेमै लानुपर्छ कि है नर्मल।
मिल्दैन नि। अन्त यस्तोमा राम्रो त, अलिक अलिकति मोटो भने यस्तो हो, यस्तोमा लानु।
अँ यस्तोमा राख्ने हुन्छ। कति पर्छ यसको चाहिँ? यो फ्रेमको कति हो दाइ? फ्रेमको चाहिँ कति पर्छ?
त्यो तपाईँको
अँ त्यो उस समेत राखेर कति पर्छ? ब्लु कट पनि राखेर
यसमा गऱ्यो भने तपाईँको त्यस्तो 1500 पर्छ।
1500? पुरै यो त बाङ्गे छ त।
होइन, त्यो त बाङ्गो छ, यसरी यो त मिलाउनु मिलिहाल्छ। त्यो मात्रै होइन हो,
1500 यसको?
फ्रेममा ग्लास साइज पुग्छ। कुन कलर आउने?
हजुर, ब्ल्याकै हो।
कलर कुन ब्ल्याकै हो? त्यसमा हुन्छ,
होइन, म सिसा पनि चेन्ज गर्ने हो, के गर्ने एकपल्ट हुन्छ होइन अरे?
हुन्छ मिल्छ।
सिसा हालेर चाहिँ कति पर्छ उसको चाहिँ?
अब ठुलोमा लाउने भए यो लाउनु नि त, मोटा नि फ्रेम मात्र हो भने यो लाउनु नि त। ल, ए त्यो अर्को होला, स्क्रिन कलर, स्क्रिन कलर, स्क्रिन कलर यसो नभएको नि।
अँ, मलाई नभए घर चाहियो अब चाहिन्छ।
अँ यस्तै पनि हुन्छ।
भाँच्ने यिनीहरू चाहिँ
होइन, यिनीहरू पनि हो, तर यिनीहरू कस्तो प्याट प्याट भाँचिन्छ कि, फ्यान्सी मात्र हो होइन।
यो पनि
त्यही त, यो पनि भाँच्दो रहेछ क्या, जति ताने नि यो।
त्यसै त्यस्तै खालको त्यो फ्यान्सीवाला।
ठिकै छ होला, यो पनि ठिकै छ।
यहाँ पनि छ नि।
खै हेरौँ,
कसरी हुन्छ?
राम्रो छ त।
कस्तो धमिलो हौ।
अनि देखिहाल्छ नि, अनि लेन्स नहाले। यो बनायो भने कहिलेसम्म हुन्छ दाइ? आजै हुन्छ बेलुका?
अर्को कस्तो कस्तो
अझै तपाईँ पाउनु त अर्को बेला अर्को स्क्रिन कलरको,
त्यही गरी रहेछ है होइन?
अँ त्यस्तै छ ल, नभए त्यही हुन्छ, किन धेरै चुज गर्नु पऱ्यो। ठिक छैन?
होइन, के बिग्रेर
स्क्रिन कलर भनेको यस्तो हो कि स्क्रिन सादा कलर के, यस्तो लाउनु स्क्रिन कलर
खै हेरौँ, हो उस्तो यस्तै छ।
यो चाहिँ कतिवाला फ्रेम हो? यो चाहिँ कतिवाला फ्रेम?
त्यो 650 होइन हो, पिआर फ्रेम हो, 650को पिआर फ्रेम यसो।
हजुर, यो चाहिँ यो
यो पनि त्यही हो।
कुनले सुहाउँछ?
कालै ठिक हुन्छ कि त्यो पनि ठिकै छ।
यो मलाई राम्रो लाग्यो, तपाईँलाई कुन राम्रो लाग्यो?
यो चाहिँ पातलो जस्तो अलिक उस छ क्या, सजिलो जस्तो।
अब सजिलो भए त्यही लगाऊ।
कुन सजिलो त्यही लगाउनु हो नि त।
अहिले यही लगाउँ न त, कति कालो लाउनु।
त्यो छाला कलर भयो कि स्किन कलर के छाला कलर भन्छ कि।
यो नै यही गरिदिनु न त है।
यसमा लेन्स हाल्न त आजै हुन्छ होला होइन?
आजै तपाईँ तत्कालै चाहिने भने आजै हुन्छ।
यसमा पनि आजै हुन्छ?
अँ, दुइटामा आजै।
उयो कस्तो धमिलो किन देखायो भने त एउटा मात्र उयो त कस्तो देखियो भनेर के।
नभए
एउटा भन्नु त।
यो पनि आजै हुन्छ होइन?
त्यो पनि आजै हुन्छ।
त्यसो भए बनाइदिनु न त।
मेरो नि एकपल्ट चेक गरौँ न, यो चेक गर्ने नि बेला भएको थियो।
ए, तपाईँको त्यो पावर हो कि नन पावर?
यो मलाई कम्प्युटर हेर्नको लागि मात्रै हो, त्यो ब्लु कट मात्रै चाहियो कि।
ए, कम्प्युटर हेर्नु हुन्छ।
यो चाहिँ यता धुलोहरू पनि अलिअलि छेक्ने रहेछ, त्यही भएर ठिक लाग्यो क्या मलाई होइन। यो लेन्स पनि लागिराख्नुपर्छ कि क्या, ठिकै देखिन्छ। के हो घाउ बनाउँछ कि क्या यहाँ त,
मलाई चोइस गर्नुभयो?
घोट्नुपर्छ यो त,
उहाँले स्किन कलरको चोइस गर्नुभयो, कहाँ राख्नु?
बुझिनँ।
स्किन कलरको कहाँ राख्नुभयो कि?
खोइ भित्र दाइसँग हो कि उहाँसँग हो कि, हेर्नु ल। दाइले लानु भयो किन? त्यही स्किन कलरमै राख्न लाग्यो किन?
पहिला सिसा आउँथ्यो, अहिले सिसा बन्द भइसक्यो।
ए ए
ए त्यही भएर झरेर पनि नफुट्ने होला कि यो।
अँ हो।
त्यही त, जति झर्दा नि फुट्दैन फेरि।
पुरै सिसा भयो भने त फेरि झरेर के गरी उस भयो भने त
अँ, फुट्छ,
पहिला त अलिक सिसा जस्तो लाग्थ्यो।
आँखामा पऱ्यो भने त झ्याउ हुन्छ नि त।
आँखामै पर्छ अनि झ्याउ हुन्छ, झ्याउ होइन आँखै।
यो त चर्किने मात्रै होला है,
यो त अब तपाईँको होइन फुट्दैन, सर्दैन।
खासै चर्किँदैन पनि हो है। त्यही त।
त्यही होइन त, मेरो कम्ती खाली भयो।
त्यो एउटा पहिला सिसा आउँथ्यो, अहिले यो सुविधा आएपछि होइन सिसा बन्द भयो।
ए ए ए
पहिला सिसा आउँथ्यो पहिला पहिला।
ओके ल, चस्मा बनाउने प्रोसेसिङ पनि हल्का हेरियो होइन। अब बेलुका 5:30तिर बल्ल हुन्छ भन्नुभएको छ, हामी चाहिँ 6 बजीतिर आउनु पर्ला एकछिन है। अनि त्यही हो, अब घर पुगेर हामी नयाँ भिडियो बनाउँला है त। ओके, यो चाहिँ गेनलाई 0% हालेर माइकबाट 0% गेन बनाएर आइरहेको छु होइन। ए 0% रे, -12 प्लस माइनस के भन्छ, डिजिआईको एक्सन 2मा चाहिँ 0 छ गेन होइन। अनि डिजिआईको माइक मिनीमा चाहिँ -12 हालेको छ। अब चाहिँ अहिलेको जस्तो साउन्ड हुँदैन होला होइन। हुन त अस्ति +6मा पनि खासै फरक त परेको थिएन, तैपनि 0मै हालिदिएको छु अहिले है। अब हेरौँ कस्तो हुँदो रहेछ त। सो हामी चाहिँ अहिले चस्मा लिनको लागि जाँदैछौँ होइन। अनि चस्मा लिएर चाहिँ हामी अब फर्किन्छौँ। सो मैले पनि एउटा ब्लु कट लेन्स मात्र हालेर एउटा चस्मा किन्न लगाएको छु, किनेको छु भनौँ न, बनाउँदै हुनुहुन्छ होइन। अनि त्यो बनाइसकेपछि लाएर हेर्नुपर्ने छ है त। अहिले बनाउने प्रोसेस चाहिँ हल्का हेऱ्यौँ हामीले होइन, अब के कस्तो हुँदो रहेछ भनेर। सो सबै भिडियोहरू हालिदिन्छु होइन। अब त्यहाँ पुगेर हामी फर्किन्छौँ। दुईवटा चस्माको 2500 रुपियाँ लाग्यो होइन। अब 2500 भएपछि हामीलाई चाहिँ 1250 जति पर्ने भयो लेन्स र त्यो राख्दा। सो हामी चाहिँ अब पहिला चस्मा लिन जाउँ, अनि त्यसपछि चाहिँ हेरौँला है त कतिको क्लियर हुन्छ। राति लाउँदा कस्तो यो लाइटको के भन्छ छरिएर आउँछ नि चम्किने हो, त्यो चम्किन्छ कि चम्किँदैन चेक गर्छौँ है त। सो एनएमसीमा बनाउनु दिएको छ हामीले चाहिँ, तर सिङ्गल चस्मा लिनुभन्दा दुईवटा लिनुमा फाइदा भयो है हामीलाई। चस्माको लेन्स एउटाको 1000 भन्दै थियो, पहिला 800वाला हेरेको, 800वाला भन्दा 1000वाला अलि राम्रो हुने रे होइन भन्न थाल्यो। ल 1000कै लिइदिउँ न भनेको, अनि चस्माको फ्रेमको कति रे 500 भन्थ्यो होइन, ए 750 भन्थ्यो, सबै गरेर 1300 1250मा हानिदिएर सही हो।
750 भने।
ऊ यहीँ हो हाम्रो न्यू अप्टिकल वर्ल्ड I क्लिनिकमा हो है त। यहाँ गएर हेरौँ। बन्यो दिदी हाम्रो बनिसकेको रहेछ के अरे। ल
यता हेर्नु न, के भयो भने यो त ठिक भयो होइन, यो उहाँको चस्मा त भयो होइन।
मेरो चाहिँ
तपाईँको हेर्नु न फुट्यो के, अहिले भर्खर बनाएको होइन, फुट्यो के।
फुट्यो। अँ
अब गिलास भोलि आउँछ एक बजीतिर। यहाँ हेर्नु न, यहाँ बनाउँदा बनाउँदा यो यसमा नट छैन के, त्यही भएर मिलेन के।
ले
यहाँ हेर्नु न, यहाँ फुट्यो के।
अब के गर्ने?
अब यो भोलि फेरि बनाउने, अर्को मगाएर भोलि एक बजीतिर मगाएर बनाउने।
ए भोलि
त्यसको लागि केही फरक, यसको लागि मात्रै यो त भइसक्यो त।
भोलि मात्रै आउने भयो? खै ल्याउनु त हेरौँ।
यो हेर्नु त, यो हेर्नु न, यहाँ हेर्नु न, यति यो चम्क्यो त हुँदैन नि त, भन्नु त।
हो र गइहाल्यो त होइन। त्यही त,
अब दिएमा त राम्रो दिने हो। यो तपाईँको भइसक्यो,
अब पेमेन्ट भोलि नै गरौँला त्यसो है।
तपाईँ चाहिँ लग्नु, पेमेन्ट भोलि गर्ने।
अँ हुन्छ, अघि 1500 दिइहालियो।
ल हुन्छ हुन्छ, केही फरक पर्दैन है।
ल हुन्छ, ल लाई हेर न।
यो लाएर हेर्नु न, म बक्स दिउँ
अँ दिनु त, भोलि दिउँसोतिर आउँला नि त। 1 बजी पछि आउँदा हुन्छ होइन?
हजुर?
1 बजी पछि आउँदा हुन्छ होइन? कस्तो देखिरहेको छ?
लिनु त
क्लियर देखियो?
यो बक्स लिनु। यहाँ हेर्नु न त, यसो फुटेको त चल्दैन नि, तपाईँले कहाँ
कहाँ चल्नु त अब।
अब कहिलेकाहीँ मिस्टेक त भइहाल्छ।
हुन्छ केही हुँदैन, ल मिलाएर ल्याइराख्नु न है, भोलि नै आउँछु नि त म त्यसो।
भोलि आउनु, भोलि बनाएर राख्छौँ। अब घाटा त हामीलाई भयो, यो फुट्यो भने फेरि हामीले चेन्ज गर्नु मगाउनु पर्छ।
ओके त्यही त गाह्रो भयो नि तपाईँहरूलाई। काट्ने बेलै गयो क्या?
हजुर
काट्ने बेलै फुट्यो है क्या?
होइन, यसो बनाइरहेको घोट्ने बेला कहिलेकाहीँ फुट्छ कि।
ए घोट्ने बेला, घोट्ने बेला नि फुट्दो रहेछ। ए
यो तपाईँको किन फुटेको? यसमा यो नट छ नि, यो नटवाला हो कि, त्यो त छैन नि त नटवाला।
खोइ हेरौँ।
यो नटवालामा भित्र जान गाह्रो हुन्छ कि, एउटामा त गयो, एउटामा चाहिँ हेर्नु न अलिक गाह्रो हुन्छ कि यो नटवालामा हाल्न।
ए ए
अनि यस्तो गऱ्यो होला अनि प्याट्ट गयो कि।
समाउनु समाउनु, हुन्छ।
के छैन, तपाईँले जे होस् हामीले ठिक गरेर दिइहाल्छौँ नि।
ए भइहाल्छ, ल जाउँ न त।
पुस्ने छ, म दिइहाल्छु नि। अहिले म कुरा गरिरहेको थिएँ त्यही भएर, अनि म दिइहाल्छु नि।
ए ल भोलि 1 बजीतिरै आउँला नि त है, बनाइराख्नु।
हुन्छ, 1 बजी लिनु, दुइटै लिनु।
ल भोलि दिनु पर्दैन नि त। ल जाउँ।
अनि अर्को त अनि कोरिएर लग्नु नि त
बाइक चम्किरहेछ, लाइट चम्किरहेछ, बाइकको लाइट चम्किन्छ हेर त।
ठिक्कको छ।
जेस हामीले आँखाले देखाए जस्तै हुन्छ
चम्किनु त किन चम्किन्छ र चम्किँदैन के?
होइन? मेरो अर्को चस्माहरू जस्तो चम्किँदैन होइन?
अँ, कहाँ चम्किन्छ?
त्यही त
लाइट भइराख्दैन क्या।
हो, त्यही भने मैले। अब भोलि पर्सि त राति लगाउनु पऱ्यो नि त होइन, नयाँ किनिसकेपछि।
पुरा सफा लाए जस्तै भयो मलाई त त्यो लाइट त।
नयाँ किनिसकेपछि त अब डेली लाउनु पऱ्यो होइन?
प्याड लिनुपर्ने थियो भने प्याड
हँ लिउ न त, यहाँ वहीँ लिएर जाउँ, उतै उतै उतै।
कहाँबाट? यतै कहाँ उता?
कहाँ लिने भने तिमीले? मेडिकलमा?
अँ,
त्यही हाम्रो तालिम चोकमै लिए भइहाल्यो नि।
मङ्गली त्यो
कहाँ लिनु त अनि?
यतै मेडिकल कतै भेट्यो भने लिउँ न भनेर।
अब मेडिकलै छैन, त्यही अब गोकर्ण सिटी हस्पिटलमा लिए हो है। ओके हामी चाहिँ एनएमसी आइपुग्यौँ होइन, नेपाल मेडिकल कलेज। सो अब यहीँ गएर चस्मा हेर्छौँ, के कस्तो बनाएको छ हेरौँ है त। पहिला चस्माको साइजै यताउता छ भने त झ्याउ भइहाल्यो नि फेरि। तिनचोटि आइसकेँ, अब बनाउनु नजाने भनौँ भने अब भावनाको राम्रैसँग बनाइदिएको छ, बनाउन जाने छ भनौँ भने मेरो बनाइदिएको छैन, अब के भनौँ अब। यही हो न्यू अप्टिकल हाउसमा, अस्ति पनि देखाएकै थिएँ हजुरहरूलाई। ओके ल बन्यो दाइ मेरो?
यहाँ तपाईँको
यो अर्कोमा काम लाग्दैन।
यो यस्तो हो कि यो ग्लास भनेको म तपाईँलाई फ्रीमा दिन्छु, कति चाहिन्छ यो ग्लास?
होइन, काम लाग्दैन त, अर्को
होइन, काम लाग्दैन, काम लाग्दैन भने किनकि यस्तै जस्तै त हो नि।
हो, यो चाहिँ मिल्यो ल बरु।
केमा हाल्यो बक्समा हाल्यो? यो त अर्कोबाट गरेको, यो यसमा नट छैन कि, नट नभएर तपाईँको यस्तो भयो कि, नट गरेको सजिलो हुन्छ, नटै छैन कि।
यो पुस्नु पर्ने होला नि दाइ, यो मिलाइदिनु न। यता अलिक फुल्लिया छ।
यस्तो बटनै आउँदैन त।
अँ, बक्समा नि त्यही त भनेको तपाईँलाई एकदमै हाम्रै हो यो।
ओके, हरियैवाला रहेछ,
अब यहीँ राखौँ न, उतबाट आउँछ।
अब त्यहाँ आउने पनि हुन्छ तपाईँलाई, त्यहाँ त किनकि उताको मान्छे आउने भनेको त्यहाँ सजिलो नहो।
त्यो होइन कि, त्यो होइन, म त्यो ब्याङ्कमा गएपछि आउँछु है, चस्मा यहीँ राख्नु भनेको मैले, यहाँ टोकन लिएर आइरहेको छु।
ए ल ल, हुन्छ हुन्छ हुन्छ, ल ल। ए टोकन लिएर आउनु भएको? ल
लिनुहोस् त।
पर्दैन तपाईँलाई नि किन यति दुःख बिचरा घरिघरि आउनुभयो, त्यो पनि कस्तो हुन्छ अरे बुझ्नुपर्छ क्या।
ल हस् त दाइ, ल हस् दाइ, ल।
हस् हस्, केही समस्या आउनुहुन्छ है।
ए हुन्छ। चस्मा हेरौँ, यस्तो देखियो। ओके ल, ओके। मास्कमा चाहिँ पुरै यो बाफिँदो रहेछ होइन, तर जे होस् व्हाइटै लगायो नि अब बेलुकालाई चाहिँ राम्रो हुन्छ, धुलो चाहिँ छेक्नु पऱ्यो भनेर हो होइन। अब ठिकै हो। ओके ल, यो चस्मावाला भ्लग चाहिँ अब यहीँ एन्ड गर्दैछु म चाहिँ होइन। अब भोलिदेखि चाहिँ, ए भोलिदेखि चाहिँ अब नयाँ भ्लग बनाउँला है त। नयाँ भ्लगमा भेटौँला हजुरहरूसँग।